नमस्कार, म डाक्टर अनिल पोखरेल, मृगौला रोग विशेषज्ञ। यस वर्षको विश्व मृगौला दिवसको उपलक्ष्यमा सबैलाई शुभकामना। मृगौला एउटा यस्तो हाम्रो शरीरको अङ्ग हो जसले भित्र बसेर हामीले थाहा नपाउने गरी काम गरिरहेको हुन्छ। शरीरमा भएका फोहोरहरूलाई बाहिर फाल्ने काम गर्छ र यो बिग्रिँदाखेरि पनि यसले कुनै आवाज गर्दैन, हामीले थाहा पाउने गरी गर्दैन र मृगौलाको अन्तिम क्षणमा गए पछाडि मात्र हामीले थाहा पाउँछौँ। सुरुका लक्षणहरू थाहा पाउन नसकिने कारणले गर्दा यहाँले अथवा हामीले सबैले मृगौला रोग लाग्न थालेको थाहा पाउनको लागि समय समयमा जाँच गर्नुपर्छ। हेर्दै जाने हो भने आजकल मृगौला रोग अलि धेरै नै बढ्दै गएको हामी सर्वसाधारणले भनेको सुन्न पाउँछौँ। मृगौला रोग बढ्दै जानुको कारणहरूमा एक त हामी लामो समयदेखि जुन थाहा पाएका रोगहरू जस्तै ब्लड प्रेसर भयो, हाइपरटेन्सन भन्छौँ, सुगरको रोग भन्छौँ, डायबिटिज भयो, बात रोगहरू भयो, यी कारणहरूमा धेरै लामो समय औषधि पनि खानुपर्ने हुन्छ र रोगका आफ्नै कारणले गर्दाखेरि पनि यो रोग बढ्दै जान्छ। समयमा उपचार नगर्ने, यसलाई कन्ट्रोलमा राख्न नसक्यो भने पनि हुन्छ। साथसाथै आजको दिनको खानपिन, हामीले खाएको खानपिनले पनि यसमा असर गर्छ, त्यसमा मिसावटले गर्दा असर गर्छ। साथसाथै धुम्रपान, मद्यपान, यसले पनि हाम्रो किडनीमा असर गर्ने गर्दछ। हामी काम गर्दै जान्छौँ, पानी खान बिर्सिन्छौँ। कुनै पनि ढलमा पानी हालेन भने चाहिँ त्यो ढल जाम हुन्छ भनेर जस्तै हाम्रो किडनीले पनि एक किसिमको ढलको जस्तै फोहोर फाल्ने काम गर्ने हुनाले पर्याप्त मात्रामा पानीको मात्रा पुर्याउन सकेन भने यसले फोहोरहरू राम्ररी बगाएर लान सक्दैन र पनि किडनीमा असर गर्छ। साथसाथै अरू रोगहरू हुन्छ जस्तो बाथ रोगले खराब गर्ने र किडनीको आफ्नो एउटा आफ्नै रोग हुन्छ जसलाई ग्लोमेरुलोनेफ्राइटिस भन्छ। त्यसको लागि चाहिँ हामीले जाँच नगरिकन थाहा पाउन सकिँदैन। हामीले थाहा पाउने बेलासम्म ढिलो भइसकेको हुन्छ, त्यस कारणले समयमा जाँच गरौँ। हामीले कसरी थाहा पाउने त मृगौला बिग्रन लाग्यो भनेर? मृगौला सुरुको 50, 60, 70% किडनी बिग्रिँदासम्म धेरै जसो कुनै पनि हाम्रो शरीरले थाहा पाउने गरी थाहा नहुन सक्छ। त्यही पनि सामान्य लक्षणहरू हुन्छ जसमा रातिमा धेरै पिसाब गर्न उठ्नुपर्ने, बिस्तारै खुट्टाहरू सुन्निने, आँखाको वरिपरि सुन्निएको जस्तो देखिने, शरीर चिराउन थाल्नु, शरीरमा रङ जो छालाको रङमा कालोपन आउन थाल्नु, खाना रुच्न कम हुनु, यी सबै कुराहरू पनि अलिकति पछाडि गएरै आउँछ, सुरुमा हुँदैन। सुरुमा देखिने जस्तो ग्लोमेरुलोनेफ्राइटिसमा के देखिन्छ, पिसाबमा फिज आउनु एउटा सुरुमै देखिने लक्षण हो, यसले थाहा पाउनुपर्छ। र अलिअलि खुट्टा सुन्निँदा, हात खुट्टा सुन्निन थाल्यो भने चाहिँ यहाँले समयमा जाँच गर्नुपर्दछ। र स्वस्थ मृगौलाको लागि पनि किडनी बिग्रिँदै गरेको थाहा पाउनको लागि यहाँले समय समयमा जाँच गर्नुपर्छ। यसको लागि मैले धेरैजसो प्रत्येक बर्थडेमा आफैले आफैलाई एउटा उपहार के दिने भन्दाखेरि आफ्नो शरीरको बारेमा जाँच गर्ने। लामो समयदेखि हुने रोगहरू जस्तै मृगौला भयो, के डायबिटिज भयो, उच्च रक्तचाप ब्लड प्रेसर भन्छौँ हामीले त्यो भयो, बाथका रोगी भए र साथसाथै अरू कुनै पनि औषधि लामो समयसम्म खानुपर्ने गरेको अरू रोगहरू पनि छ भने यहाँहरूले समय समयमा मृगौलाको जाँच गर्न जरुरी छ। जस्तो उच्च रक्तचापले प्रेसर बढेर किडनीमा असर गर्न सक्छ। डायबिटिस धेरै भयो भने पनि जसरी अरू अरूतिर असर गर्दै जान्छ, यसले पनि किडनीमा असर गर्दै जान्छ र सुरुको लक्षणहरू नआए पनि किडनी जाँच नगरिकन थाहा पाउन सकिँदैन। त्यही भएर लामो औषधि खाइराख्नु पनि कुनै पनि रोग छ भने यहाँले जस्तो जाँच गर्नु जरुरी छ। साथसाथै जस्तो जोर्नी दुखाइ छ, जोर्नी दुखाइको लागि यहाँले औषधि खाँदै हुनुहुन्छ भने त्यसले असर गर्छ। किडनीलाई असर गर्ने मुख्य औषधिहरू भनेको पेन किलर भन्छौँ, दुखाइ कम गर्ने औषधिहरू, लामो समय एन्टिबायोटिकहरू खाँदाखेरि पनि असर गर्न सक्छ। मृगौला रोग लाग्ने कुरा त गऱ्यौँ, यसलाई स्वस्थ राख्नलाई स्वस्थ मान्छेले यसलाई के गर्न सकिन्छ त भन्दा हामीले हाम्रो दिनचर्या जुन छ त्यसलाई राम्रोसँग मिलाउनुपर्छ। जस्तै पानी पुग्ने गरी पानी खानु पर्यो, त्यसको लागि बिहानको पिसाब एउटा पहेँलो हुन्छ, दिनभरिको पिसाब सेतो राख्नु मात्रै सक्यो भने पनि यसले पानी पुगेको हुनसक्छ। त्यसपछि समयअनुसार पनि त्यसलाई पानीको तलमाथि गर्नुपर्छ। अर्को धुम्रपान, मद्यपान यी ठुला कुराहरू हुन् जसलाई हामीले कन्ट्रोल गर्न सक्छौँ। हामीले खाने खानेकुराहरू स्वस्थ खानेकुरा खायो भने, त्यसमा मिसावट नभएका खानेकुराहरू खायो भने पनि त्यसले किडनीमा एक्स्ट्रा गाह्रो पर्दैन। त्यस पछाडि अर्को चाहिँ नियमित रूपमा व्यायाम गर्ने र आफ्नो शरीरको तौललाई नियमित रूपमा राम्रो राख्न सक्नुभयो भने पनि यसले किडनीमा राम्रो फाइदा गर्छ। अर्को मुख्य कुरा हामीले गर्न सक्ने नुनले, धेरै नुन खानाले किडनीमा जस्तै ब्लड प्रेसर बढाउन सक्छ, मुटुलाई असर गर्न सक्छ, साथसाथै किडनीलाई पनि असर गर्छ। नुनको मात्रा निकै नै कम खान जरुरी छ। र कुनै पनि औषधि चिकित्सकको सल्लाह बेगर नखानुहोला र कुनै औषधि दीर्घ रोगीहरूले चाहिँ समयमा जस्तो सुगर लागेका, ब्लड प्रेसर भएका बिरामीहरूले त्यसलाई कन्ट्रोलमा राख्न जरुरी छ, ताकि यो दुईटा रोगले गर्दाखेरि किडनी बिगार्न नपाओस्। प्रत्येक मार्च महिनाको दोस्रो सप्ताहको बिहिबार मनाइने वर्ल्ड किडनी डे भन्छौँ। यसमा यसपालिको हाम्रो थेगो के छ भन्दा kidney health for all, caring for people and protecting the planet. त्यो भनेको किडनी हामी सबैजनाले किडनीलाई बचाउनलाई जे जति गर्न सकिन्छ सबै कुराहरू गर्नुपर्छ, जसले गर्दाखेरि भविष्यमा किडनी खराबी भएको कारणले गर्दा डायलिसिसमा जानुपर्ने, ट्रान्सप्लान्टमा जानुपर्ने चाहिँ निकै कम गर्न सकियोस् र त्यसले गर्दा हाम्रो पुरै विश्वलाई नै एक किसिमले सजिलो बनाएर लिएर जानुहोस् भन्ने नै छ। यसको लागि यहाँहरूले सबैजनाले रोग लागेकाहरूले समयमा त्यो रोगको बारेमा उपचार गर्ने र किडनीमा सँगसँगै खराब छ कि छैन भनेर हेर्ने, स्वस्थ मानिसले स्वस्थ जीवनशैली अपनाउने, बेला बेलामा आफ्नो किडनी जाँच गर्ने र यदि खराबी छ भने समयमा उपचार गर्दै त्यसलाई अगाडि बढाउने। विश्व मृगौला दिवसको उपलक्ष्यमा यहाँलाई शुभकामना, साथसाथै आफ्नो किडनी बचाउनको लागि आफैले जीवनशैलीमा सुधार गरौँ। धन्यवाद।